अब अहिले चिया छानेरको चर्चा छ होइन, अनि हामी पनि चिया गफ जस्तै चिया गर्दा यो अवसर पाएको चाहिँ एकदम खुसी लाग्यो।
चर्चा एकदमै एकदम धेरै चर्चा।
म चाहिँ कमला नै भएर गीत लेखेको हो कि त्यो कमलाको त्यो बालापन, उसको बाल सुलभलाई मैले ग्रहण गरेर म भित्र कमलाको मन राखेर अनि मैले त्यो गीत लेखेँ।
उहुँ। हजुर।
अनि मलाई किन पनि खुसी लाग्यो भने हामी त दोहोरीको संस्कारबाट आएको, अब उनीहरू अबको यस्तो अहिलेको पिँढी पनि दोहोरीमा त्यस्तरी आइदिएको देखेर म एकदमै खुसी भएँ।
हजुर। हजुर।
ती कुराहरूलाई मैले गीतमा जोडेको पनि छु होइन।
अहँ।
स्कुल बिदा पारेर हिँड्नेछु, कापी किताब गाएर किन्नेछु होइन।
अँ, अँ, या।
त्यस्तो गीतहरू चाहिँ त्यहाँ लेखिदिएको राखिदिएको छ कि उहाँको लागि।
हजुर।
सुरुमा गाउन अप्ठ्यारो भयो, भाका लिन अप्ठ्यारो भयो, केही समय लाग्यो, त्यसपछि गीत रेकर्ड भयो, गीत रेकर्ड भएपछि तुरन्तै मिक्सिङ भयो।
अहँ।
अनि उता मिक्सिङ हुँदाहुँदै उता शङ्कर विशीजीलाई यो गीतको लागि सुटिङको लागि समय माग्यो, उहाँले म भ्याउँदिनँ भन्नुभएछ सुरुमा।
अहँ। हजुर।
अनि यो कमला घिमिरेको गीत हो भनेपछि उहाँले ए ल गरिहाल्ने भनेर होइन।
ल, ल।
क्यासेट यस्तो बिक्यो नि त्यो क्यासेट होइन।
एकदम, एकदम।
अनि म काठमाडौँमा अनि साधन पनि केही थिएन, अनि यो बस पार्कहरूमा त्यो गीत एकदम बजाउँथ्यो। अनि म क्यासेट पसलको छेउमा गएर बस्थेँ, त्यो बेला मलाई कसैले चिन्थेन होइन।
अहँ।
अनि आफ्नो गीतहरू बज्थ्यो, अनि मान्छे आउँथ्यो, किन्थ्यो, लान्थ्यो होइन।
अँ।
म खुसीले यसै गदगद हुन्थेँ होइन दिनभरि। ऐपछि त केही हुँदैन, दसैँमा टिका लाउने बेला हुन्छ नि, त्यो बेला चाहिँ टक्क निधार थापेर सुन्ने हो होइन।
हजुर। उहुँ।
अनि त केही रहर छैन अब मम्मीको चाहिँ अब आँसु आइहाल्छ क्या, अब म मम्मी रोएको हेर्न सक्दिनँ होइन।
अँ।
त्यो बेला चाहिँ म यतिखेर बिहा गरिदिउँ कि अब उठेर गएर जस्तो पनि लाग्छ फेरि होइन।
S3K online खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अटो भिलाजे आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। पक्कै पनि आज मेरो साथमा को गेस्ट हुनुहुन्छ त हाम्रो हाइलाइट्स हेरेर नै थाहा पाइसक्नु भएको छ। सो ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। सो स्वागत छ दाइ हजुरलाई।
Thank you Sushma. अब कस्तो राम्रो सुषमा, ब्युटिफुल चेरी जस्तै खुसी लाग्यो।
हस्, thank you.
आज म यो S3K अनलाइन खबरमा म आफू उपस्थित हुन पाएको छु, सुषमासँग कुरा गर्ने अवसर पाएको छु, भर्खरै चिया छानेर खाएर आएको छु होइन।
हजुर।
म जस्तै गीतकार, चिया त चिनी, चियापत्ती, दुध होइन, अनि पानी सबैको त्यो मिश्रण यति मिठो भएर आयो होइन।
कतिको मिठो रहेछ दादा चिया? आहा। बाह्र मसलाहरू होइन?
त्यो चिया यति मिठो चिया छानेर खाइयो।
आहा।
अहिले भर्खरै म यही चियाहरू खाँदै एक कुरामा छु, चिया छानेरको उसमा म चिया छानेर को गीतकार भनौँ न, त्यो गीत लेखेको मान्छे।
आहा, शब्द लेखक हुनुहुन्छ।
अब म दोहोरी गीत प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष पनि छु, रमेश बिजी।
हजुर, हजुर।
अहिले हामी महाधिवेशनको सङ्घारमा पनि छौँ र यही बेला फेरि अब अहिले चिया छानेरको चर्चा छ होइन।
आहा। चर्चा एकदमै एकदम धेरै चर्चा।
अनि हामी पनि चिया गफ जस्तै चिया गर्दा यो अवसर पाएको चाहिँ एकदम खुसी लाग्यो।
सो ओके, हिजो भर्खरै कमला घिमिरेको स्वरमा होइन एकदमै नवगायिका बाल गायिका होइन भनौँ, सो उहाँको भोइसमा रिलिज भइसकेको छ। हिजोबाट हालको समयसम्म, अहिलेको समयसम्म दर्शकहरूबाट के कति माया पाउनु भएको छ?
अब भ्युज नै हेर्ने हो भने त अराउन्ड 10 लाख होइन, एक दिनमै त्यत्रो भ्युजहरू पुगिसकेको खबर पाएको थिएँ मैले आफूले पनि हेर्न पाइरहेको छैन त्यतिखेर।
आहा। आहा, धेरै बिजी हुनुहुन्छ नि त।
विशेष गरेर विदेशतिर बस्ने साथीहरूले यति राम्रो कमेन्ट होइन, सबैले त्यसका पुरै गीतहरू टुक्रा टुक्राहरूलाई नै कस्तो मजाले के त्यो गीतहरू सारेर अनि गीत पठाउनु भएको छ कि मलाई, यो शब्दले मलाई छोयो होइन।
नियाल्नु भएको छ। हजुर। आहा।
डुल्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र होइन, त्यस्तो शब्दहरू।
वाउ। आहा।
अनि त्यसपछि उनले त्यो म चाहिँ कमला नै भएर गीत लेखेको हो कि त्यो कमलाको त्यो बालापन, उसको बाल सुलभलाई मैले ग्रहण गरेर म भित्र कमलाको मन राखेर अनि मैले त्यो गीत लेखेँ।
हजुर। कस्तो सिचुएसनमा फुटेको थियो यो गीत हजुरलाई होइन? हजुरको मनमा कसरी उत्पत्ति भयो यो गीतको बारेमा थोरै?
होइन, मैले सुरुमा के थियो भने मैले कमलालाई टेलिभिजन मार्फत देख्न पाएँ, युट्युबहरूमा होइन।
हजुर। आहा।
देख्दाखेरि त्यो उमेरमा त्यसरी ढुक्क भएर गीत गाएको देखेर एकदमै खुसी लाग्यो।
हजुर।
अनि मलाई किन पनि खुसी लाग्यो भने हामी त दोहोरीको संस्कारबाट आएको, अब उनीहरू अबको यस्तो अहिलेको पिँढी पनि दोहोरीमा त्यस्तरी आइदिएको देखेर म एकदमै खुसी भएँ।
हजुर।
अनि ओहो यस्तो राम्रो गाउने, यो त हाम्रो प्रतिनिधि हो भोलिको होइन, अनि त्यसपछि हाम्रो बाटो हिँड्ने हो भन्ने लाग्यो।
हजुर।
तर उनले गाइरहँदाखेरि उनी कति कति बेला कुनै बेला चाहिँ राम्रो पनि हुने, कुनै बेला अलि लडखडाउने, के भन्ने हो कतिखेर मेसो नपाउने, तर सवाल जवाब त गरिरहने हुँदाखेरि मलाई के फिल भएको थियो भने उनलाई राम्रो गाइडलाइन्स भयो, यसरी हो मैले गाउने भन्ने खालको अलिकति गाइडलाइन्स गर्न पाइयो भने उनी चाहिँ एकदम पर्फेक्ट गायिका बन्छिन् भन्ने कुरा मलाई खड्किरहेको थियो।
हजुर।
मैले पनि एकचोटि उनलाई यो गीतको बारेमा बसेर कहिले पनि कुरा गर्न पाइएन, किनभने राम्रोसँग उनले पनि मलाई नचिन्ने, भेट पनि त्यति हुँदैन थियो।
हजुर।
त्यसपछि पछि साथीहरूले मालाश्रीको शम्भुजी, शम्भु कुँवर, त्यसपछि हाम्रो खेम भाइ होइन, उनीहरूले चाहिँ खेम सेन्चुरी भाइहरूले चाहिँ माहौल बनाए, दाइ हजुरले यसको दोहोरी तयार गर्न पाए हामी रेकर्ड गर्थ्यौँ भनेपछि।
हजुर।
अनि त्यो अवसर मेरो लागि पनि अब उनी चर्चाको हिसाबले पनि राम्रै छन्, अनि पछाडि अब यो पिँढीसँग म जोडिन पनि पाएँ होइन। त्यो खुसीले अनि मैले लगभग 2 घन्टा पनि लागेन होला मलाई यो गीत तयार गर्नलाई।
हजुर।
म सरर बसेर कमला भनेर आफू कमला बने त्यो उमेरमा होइन, उनीमाथि आरोप पनि छ पढाइ बिगारेर हिँड्यो भन्ने, तर यो बेला उनको प्रतिभा अहिले देखाएन भने फेरि उनको उमेर बढिसकेपछि त्यति महत्त्व पनि नहोला।
हजुर।
तर पढ्नका लागि पढाइ त आवश्यक छ नै, तर यो प्रतिभा उनले अहिले बेला देखाउने बेला पनि हो।
हजुर।
त्यसले गर्दाखेरि उनीमाथि पढाइ बिगार्यो हिँड्यो भनेर अर्को एक किसिमको त्यो बाल मस्तिष्कमा अर्को दबाब छ, उनलाई मनमा नै मैले गल्ती गरेर पो हिँडिरहेको छु कि जस्तो पनि उनलाई फिल हुँदो रहेछ।
Of course.
ती कुराहरूलाई मैले गीतमा जोडेको पनि छु होइन। स्कुल बिदा पारेर हिँडेछु, कापी किताब गाएरै किनेछु होइन।
Yeah.
त्यस्तो गीतहरू चाहिँ त्यहाँ लेखिदिएको राखिदिएको छ कि उहाँको लागि।
हजुर।
त्यसले गर्दा उनले पनि मेरो जीवनमा मेरो एउटा खुसी, सन्तुष्ट म भएँ जीवनमा, गीत धेरै गाएँ तर यो रेकर्ड यो गीत गाएर मलाई सन्तुष्ट भयो भनेर उनले पनि उनको इनोसन्ट मनले पनि भनेको छ। र मलाई त्यो खुसी र बाहिरबाट गीत सुन्ने श्रोता दर्शकले मलाई दिएको कम्प्लिमेन्ट्स त्यो रियल्ली मलाई एकदमै एप्रिसिएट भएको छ, खुसी लाग्यो।
अनि भनिन्छ होइन, यो गीत चाहिँ 24 घन्टामै तयार भएको अरे भनेर होइन, अब रेकर्ड पनि 24 घन्टामै भयो, सुटिङ पनि 24 घन्टामै सक्यो, समथिङ त्यस्तै त्यस्तै भन्ने हल्लाहरू धेरै सुनिरहेछ नि त होइन मार्केटमा, के साँच्चै हो त?
भित्रै सबै हो एकदम। उहाँहरू घरबाट उता धादिङबाट आउँदै गर्दा, बाटोमा आउँदै गर्दा मैले गीत तयार गरिसकेको थिएँ, स्टुडियोमा एरेन्ज भइरहेको थियो त्यो गीत।
हजुर।
अनि विनोद बाजुरालीजीले त्यसको एरेन्ज गर्दै हुनुहुन्थ्यो, खेमजीहरू खटिरहनु भएको थियो। उहाँहरू आउने बित्तिकै बिहान आउनुभयो अनि उहाँहरूलाई स्टुडियो लग्यो। स्टुडियो लगेपछि मसँग गीत मागियो, मैले गीत म पुग्न सकिनँ, मैले टेक्स्ट गरेँ। अनि उहाँहरूले चाहिँ त्यही गीतलाई देख्ने बित्तिकै ओके गर्नु, वाउ गर्नुभएको थियो रेकर्ड नहुँदै।
हजुर।
त्यसपछि उहाँलाई गीत सुरुमा गाउन अप्ठ्यारो भयो, भाका लिन अप्ठ्यारो भयो, केही समय लाग्यो। त्यसपछि गीत रेकर्ड भयो, गीत रेकर्ड भएपछि तुरन्तै मिक्सिङ भयो। अनि उता मिक्सिङ हुँदाहुँदै उता शङ्कर विशीजीलाई यो गीतको लागि सुटिङको लागि समय माग्यो, उहाँले म भ्याउँदिनँ भन्नुभएछ सुरुमा।
हजुर।
अनि यो कमला घिमिरेको गीत हो भनेपछि उहाँले ए ल गरिहाल्ने भनेर लाग्नु होइन।
No, no.
त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो समय उहाँले पनि दिइहाल्नुभयो। अनि अरू साथीहरूलाई चाहिँ जो जति त्यहाँ उपस्थित भएर अहिलेको चर्चित नायक नायिकाहरू होइन, व्यावसायिक रूपमा पनि अत्यन्तै व्यस्त नायक नायिकाले त्यो समय कमलाको लागि, उनको कर्मको लागि उहाँहरूले उपस्थित भइदिनु भएको छ।
हजुर। हजुर।
आदरणीय अध्यक्ष बद्री पङ्गेनीज्यू त्यहाँ उपस्थित हुनुहुन्छ म्युजिक विभागमा, मैले चाहेर पनि त्यहाँ उपस्थित हुन पाइनँ मेरो व्यस्तताले गर्दा। अनि उहाँहरू सबैको साथ त्यही बेला मिल्यो, सबै कुरा कमलाको भाग्यले, त्यो भाग्यले हामीलाई पनि हेल्प गर्यो होइन।
हजुर।
अब हाम्रो त्यति ठुलो कर्म त छैन होइन, तैपनि कमलाको साथ लाएर हामी पनि अब अलिअलि त्यो गीतको चाहिँ अलिकति अब अरूको प्रशंसा हामीले पनि धन्यवाद खाइरहेका छौँ होइन।
खाइरहनु भएको छ। सो ओके, लङ टाइम भइसक्यो तपाईँ त म्युजिक फिल्डमा लाग्नुभएको होइन, अब दर्शकहरूले यति धेरै गीत सुनिसक्नुभयो, यति धेरै माया दिनुभएको छ, मलाई लाग्छ सबभन्दा धेरै माया चाहिँ लोकदोहोरी क्षेत्रमा तपाईँले नै पाउनु भएको छ होइन दर्शकबाट। जस्तै अब यो सरर पानी घट्टामा भन्ने गीत होइन, अनि के अरे वचनको घाउ निको हुँदैन, चौबन्दीको तुना, अहिले युट्युबको जमाना हो नि त दादा, सो त्यही भएर।
अरे तपाईँले कसरी थाहा पाउनुभयो? हजुर यस्तो छ, माया त मैले सबैले पाउनु भएको छ। राम्रो काम गर्दाखेरि जसले पनि माया पाउँछ, किनभने माया कोसँग कति हुन्छ भन्ने नै हुँदैन।
हजुर।
माया जति दिए पनि, जसलाई जति दिए पनि हुन्छ होइन।
हजुर।
माया नै हो संसारमा बाँडेर नसकिने कुरा। त्यसले गर्दा माया जतिलाई पनि पुग्छ, जति नै दिन मिल्छ, पवित्र माया होइन। मायामा स्वार्थ भएन भने, माया निस्वार्थ भयो भने। र मैले राम्रो काम गर्दा प्रशंसा पाएको छु, नराम्रो काम गर्दा गाली पनि खाएको छु होइन।
त्यो त अफकोर्स।
त्यसले गर्दा दर्शक श्रोताहरू त भगवान रूपी हुनुहुन्छ, राम्रो कामको प्रशंसा खुलेर गर्नुहुन्छ। फेरि यही सङ्गीतमा कसैले नराम्रो गर्यो भने पनि फेरि खुलेर उसलाई गाली फेरि बाटोमा ल्याउने पनि उहाँहरूले हो।
हजुर।
त्यसले गर्दा सुरुवातदेखि मैले लाइचो बेसनाबाट गीत सुरु गरेको होइन।
ओ यस, लाइचोको बेसना अहिले मैले यहाँ दिदीले गाउनु भएको छ।
हो, तपाईँलाई देख्दाखेरि मलाई अघि नै लाइचो बेसना याद आइरहेको थियो, तपाईँको कपाल देखेर होइन। मलाई चाहिँ मैले लाइचो बेसनाबाट चाहिँ मेरो सुरुवात भनौँ न, मलाई गीत लेख्छ यसले भनेर चिनाएको चाहिँ लाइचो बेसनाले हो।
हजुर। हजुर।
लाइचो बेसनाको मलाई किन याद आयो भने सुषमाको कपाल देखेर होइन।
मैले यही फेसन देखेँ, हामी त गाउँबाट आएको काठमाडौँ, अनि यहाँ त केटाकेटी नै छुट्याउनु गाह्रो हुने फेसन थियो होइन त्यो बेला।
हजुर।
अनि त्यो लाइचो फेसन चिन्न नि नसक्ने आइछ फेसन भन्ने गीत त्यो बेला गरेको। अनि त्यो गीत लेख्दा एकदम रमाइलो कहानी छ कि सुषमा, के छ भने मैले नारायण रायमाझी दाईलाई कहाँ देखुला कहाँ देखुला, भेट होला कि नहोला भन्थेँ होइन गाउँमा उहाँको गीतहरू सुन्दाखेरि।
अनि भन्नु न। हजुर हजुर।
अनि धेरै गीतहरू उहाँको कारगिल गीत त मैले कण्ठ बनाएर गाउँथेँ होइन, धेरै गीतहरू सुनेको अनि भगवान् जस्तो लाग्थ्यो। अनि उहाँको दर्शन गर्न काठमाडौँ आएपछि पाइयो, भेटियो।
हजुर।
र उहाँले नै मलाई पछि म दोहोरी गीत प्रतियोगिताहरूमा गाउँथेँ कि आफू कम्पिटिसनमा कमला घिमिरे जस्तै दोहोरी गाउँथेँ म त्यो बेला राम्रो दोहोरी गायक भन्थेँ मलाई त्यो बेला होइन।
हजुर।
त्यो बेला नारायण दाईहरू आउने जज बस्ने गर्दा मैले गाएको देखेर अनि मसँग केही क्षमता देखेर होइन उहाँले चाहिँ मलाई लाइचो बेसनमा गीत लेख्ने अवसर दिनुभएको थियो।
हजुर।
मैले लेखेर दाईलाई बुझाएँ, बुझाएपछि दाई एकदम खुसी हुनुभयो। अनि रेकर्ड भयो, रेकर्ड भएर त्यो गीत बजारमा आएपछि क्यासेट यस्तो बिक्यो नि त्यो क्यासेट होइन।
एकदम एकदम।
अनि म काठमाडौँमा अनि साधन पनि केही थिएन, अनि यो बस पार्कहरूमा त्यो गीत एकदम बजाउँथ्यो। अनि म क्यासेट पसलको छेउमा गएर बस्थेँ, त्यो बेला मलाई कसैले चिन्थेन होइन। अनि आफ्नो गीतहरू बज्थ्यो, अनि मान्छे आउँथ्यो, किन्थ्यो, लान्थ्यो होइन। म खुसीले यसै गदगद हुन्थेँ होइन दिनभरि। कुन पसलमा गएर बस्यो भने त्यो त्यहाँ लाइसो बेसन क्यासेटहरू किनेको देखेर
हजुर हजुर।
अनि त्यो रमाइलो थियो। अनि त्यसपछि दाइले मलाई त्यो क्यासेट चलेपछि अनि त्यो बेला चाहिँ मलाई 80,000 पैसा दिनुभएको थियो।
आमा, त्यही समयमा हौ लक्की।
लाइसो बेसन त्यो बेला भन्नु त मैले गीत लेखेर सबभन्दा धेरै पैसा पाएको अहिलेसम्म पनि त्यही होला सायद।
Oh my God.
अनि गीतै लेखेर अब रोयल्टीको छुट्टै कुरा हुन्छ होइन, तर गीतको पारिश्रमिककै रूपमा दाइले मलाई रोयल्टी स्वरूप नै एउटा क्यासेटको 1 रुपियाँ छुट्याइदिनु भएको थियो त्यो बेला नै होइन। सुरुमै मैले 80,000 चाहिँ पैसा पाएको के।
हजुर।
त्यसपछि त मैले सोचेँ अब यो पढाइ सढाइ अब जोड, अब गीतैतिर लाग भाइ, पैसा त यता पो रहेछ भन्ने भएर त्यसपछि त अब गीत पुरै ध्यानै गीतमा जान थाल्यो होइन।
हजुर।
अनि बसे पनि गीत, अब अनि त्यसपछि त सुते निदैछ उठे गीतैछ भइहाल्यो मलाई होइन।
उठे पनि गीत। ल त।
अनि गीततिर लाग्यो। त्यसपछि पछि त मैले पुरुषोत्तम न्यौपाने दाईको साथ पाएँ।
हजुर।
त्यसपछि उहाँका गीतहरू मैले डाँडैमा पिपल सारेरको बिसाइडमा फुल्यो पारिजात भन्ने एउटा गीत लेखेको छु उहाँको लागि।
हजुर।
त्यसपछि सायद त्यो पहिला लेखेँ कि मैले अझै। अनि के अरे सरर पानी घट्टामा रुन्छ नि मन किन रुँदैन, पूर्वैमा झ्याल राखे हुँदैन सुन पित्तल गालेर, कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ कस्ती होली गुन्यु चोलीमादेखि धेरै उहाँका गीतहरू मैले लेखेँ।
वाउ।
अहिले पनि उहाँको एउटा नयाँ गीत आउँदैछ पुरुषोत्तम न्यौपाने ले गाउनुभएको कमल फुल ओइलिँदै गयो भन्ने एकदम मिठो गीत छ।
हजुर।
मैले त्यो गीत भर्खरै रेकर्ड सकेका छौँ, म्युजिक भिडियो पनि बन्दैछ।
हजुर। हामी थोरै यो सरर र पानी घट्टामा भन्ने गीत एकदमै मार्मिक गीत, सबैजनाको मनमुटुमा बस्न सफल, सबैले रुचाउनु भएको गीतको बारेमा थोरै चर्चा गरौँला है। यो गीत तपाईँले नै लेख्नुभएको है?
एकदम केही शङ्कै छैन त्यसमा त, के शङ्का छ कि कसैले मैले लेखेँ भने?
कसरी, होइन हजुरले नै लेख्नुभएको हो, मलाई थाहा छैन। कसरी यस्तो मिठो भाव भएको, भाव बोकेको गीत होइन?
यो यस्तो सुषमा यस्तो छ कि कहिलेकाहीँ परिवेशले पनि गीत सिर्जना गर्छ। त्यो बेला द्वन्द्व थियो, देशमा द्वन्द्व थियो, देशमा एकातिर आर्मी एकातिर माओवादी भनौँ न, जङ्गलमा जाने दाजुभाइ, अनि यतापट्टि त्यो बिचमा आपसमै यस्तो द्वन्द्व थियो कि एउटा एक्लै अर्कोलाई भेट्यो भने मारिहाल्थ्यो होइन।
हजुर। हजुर। हजुर।
एकजना नेपालीले अर्को नेपालीलाई मार्दा अथवा एकजना नेपाली दाजुभाइ मर्दा त्यसले कतिलाई कति प्रताडित हुन्छन्, श्रीमती बालबच्चा बाबुआमा उसैको उसमा हुन्छ।
हजुर।
त्यो अवस्था गाउँमा एउटा आर्मी पनि घरमा आउन नपाउने, त्यो जङ्गल पसेको पनि घरमा आउन नपाउने, त्यो अवस्थामा चाहिँ आखिरी जित भाइ भाइमा लडेर जित कसको हुन्छ त भन्ने कुरा त्यो सिचुएसन थियो, डराउनु पर्ने बेला थियो।
हजुर।
त्यसले गर्दा देशभित्रकै कहानी हो। पछि सुरक्षाको कारणले पनि आर्मीहरूको मनोबल गिर्छ भन्ने कुरा समेत पनि भयो। यो गीतले आर्मीहरूको मनोबल गिर्छ, यसले मनोबल बढाउँदैन भन्ने कुरा पनि भयो।
हजुर।
र त्यसलाई हामीले सुटिङ गर्दा पनि अलिकति आर्टिफिसियली अन्त्य लगेर गर्नु पर्यो होइन।
हजुर।
हामीले आर्मी हेडक्वार्टरमै सुटिङका लागि पनि अनुरोध गरेका थियौँ एकचोटि, तर पाइएन।
हजुर।
अनि त्यो गीत चाहिँ एउटा सच्चा वफादार आर्मी पुलिस सिपाही जो देशका लागि लडेको छ, उसले म मरेँ भने पनि आखिर मृत्यु त जसलाई पनि छ, यत्तिकै बढ्दा पनि मृत्यु हुन्छ, मर्नै लेखेको रहेछ, देशकै सेवामा मरिहाल्यो भने पनि अनि बालबच्चा तिम्रो लागि एउटा देशले जिम्मा लिने एउटा पेन्सन पट्टा जसले तिम्रो भोलिका दिनमा बाँच्नेहरूका लागि पनि सपोर्ट त हुन्छ नि, मैले देशका लागि केही गरेर मरे पनि भन्ने एउटा सिपाहीले गरेको आत्मबल र उसलाई फेरि प्रोत्साहन गर्ने उसको श्रीमती, ए नजानुहोस्, लड्ने होइन, मर्ने होइन, अथवा छोडिदिनु जागिर भन्ने हर प्रयासपछि पनि त्यो एउटा बहादुर सिपाहीको श्रीमती जसले के अरे तोडिदिनुहोस् रामले झैँ धनुष, काँधमा फुली थपेर फर्काउनुहोस् भनेको छ कि होइन।
हजुर। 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 अहँ।
त्यो युद्धमा होमिएको एउटा सिपाहीलाई घरको आफ्नो श्रीमतीले मेरो सिन्दुरको सतले पनि होइन तपाईँको एउटा खत पनि दाग पनि लाग्दैन, जानुहोस् लडाइँमा, लडाइँ जित्नका लागि होस् भनेर त्यो अर्को प्रोत्साहन दिने गीत छ।
हजुर। हजुर।
यो गीतका थुप्रै घटनाहरू घटे यो गीतको बारेमा होइन।
हजुर।
मैले आफै प्रत्यक्ष कति समय भोगेको छु। यात्रामा एकजना महिला आर्मीको श्रीमती, उहाँ चाहिँ त्यही गाडीमा हुँदो रहेछ।
उहुँ।
अनि त्यहाँ पानीघट्टामा गीत बजेपछि मेरो साथीको गाडी थियो, म अगाडि सिटमा थिएँ।
हजुर।
त्यो गीत बजेपछि उहाँ चाहिँ पछाडि रुन थाल्नुभयो। त्यो रोएको आवाज पनि हामीले सुनेपछि गीत बन्द गऱ्यौँ र उहाँको आफन्तहरूले त्यो गीत नबजाउन अनुरोध गर्नुभयो गाडीमा होइन।
उहुँ। हजुर।
अनि अरू अरू प्यासेन्जरहरूले किन नबजाउने, उहाँ रोएको चाहिँ जसलाई थाहा थिएन उहाँहरूले किन नबजाउने, यस्तो गीत बजाउनु फेरि बजाउनु भन्नुभयो।
अहँ।
अनि म अगाडि भएको हुनाले मैले चाहिँ गीत नबजाउनु छोडिदिनुहोस् उहाँहरूले नचाहेपछि भने।
उहुँ।
तर पछि चाहिँ के भयो भने उहाँ चाहिँ भर्खरै आलो घाउ, अनि यो गीत चाहिँ उहाँले सुन्नै नसकेर रुनुभयो। रोएपछि अनि आफन्तहरूले अब रुवाउनभन्दा बरु गीत नसुन्दा ठिक भनेर त्यसले मलाई एकचोटि ठुलो मनमा पीडा पनि भयो।
त्यो पनि हो।
र मैले फेरि के कसरी चाहिँ मन बुझाएँ भने त्यो मनमा बाजिएको पीडाहरू पनि आँसु बनेर बग्न पाएँ नि त।
उहुँ। हजुर।
त्यो बगाइदिने मन हल्का हुन्छ नि त, रोएपछि त मन चङ्गा हुन्छ, कहिले रोएको छैन,
अहँ। अँ। म त कति रुन्छु दाइ झन्।
कस्तो हल्का हुन्छ, उडा उडा हुन्छ रोएपछि। रोएर सकेपछि त भोक पनि लाग्छ।
अँ, एकदम। सो एकदम रमाइलो भइरहेछ इन्टरभ्यू।
त्यस्तो भयो होइन।
हजुर।
अनि पानीघट्टा त्यस्तो छ। अरू गीतहरू पनि छन् कतिपय। अब मेरो माया प्रेम होइन हुन्छ नि त, यो एउटा बेलामा कसैलाई माया गरेको नपाएको होइन, छुटेको, त्यस्ता
सो है, त्यो पनि हुन्छ कि दाइ। अनि त्यसो भए हामी अर्को गीततर्फ लागौँ होइन। रमाइलो रमाइलो कुराकानी हुने क्रम जारी नै छ होइन। यो के अरे वचनको घाउ निको हुँदैन होइन, यो एकदमै कस्तो हुन्छ नि, यो हाम्रो परिवेशमा भिजेको होइन। पक्कै पनि यो वचन मान्छेले बोलिसकेपछि त्यो नराम्रो कुरा बोलेको छ भने पक्कै पनि दिल दुख्छ भन्ने कुरालाई मेन भाव बनाएर चाहिँ दर्शकमाझ ल्याएको गीत हो होइन यो।
यस।
सो यसको बारेमा चर्चा गर्नुपर्दा।
हान बरु एक ठाउँमा दुख्छ, एक ठाउँमा दुख्छ, वचन नलाउ कलिलो ज्यान सुक्छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। झ्याम्म हान्यो भने होइन, हान्दैन, हान्यो भने चाहिँ एक ठाउँमा दुख्छ होइन, तर वचनले हान्यो भने भनिन्छ नि जिब्रोमा लागेको घाउ सबैभन्दा चाँडो निको हुन्छ साइन्टिफिकल्ली, तर जिब्रोले लगाएको घाउ चाहिँ सबैभन्दा लङ टाइम रहन्छ हो।
हजुर। एकदम। हजुर। लङ टाइम मुटुमै भिजी बस कन्फर्म।
त्यसले गर्दा वचनको घाउ कहिले निको हुँदैन। त्यसले कसैलाई वचन नलाऊ, कसैलाई नदुख, यो अत्यन्तै ध्रुव सत्य गीत हो कि।
हजुर।
अनि जसले सुन्दा पनि हो त नि भन्छ, गीतमा गीत सुनिसकेपछि हो त नि भन्यो भने त्यो गीत राम्रोमा पर्छ क्या।
एकदम। एकदमै राम्रोमा।
त्यसले गर्दा यो गीत मैले यो गीत बन्दाखेरिको पनि एउटा रमाइलो कहानी छ। हामी यात्रामा नारायणघाट जाँदै थियौँ पोखराबाट।
हजुर।
स्वर्गीय आदरणीय दाजु कल्याण शेरचन, जो 16 वर्ष उमेरमा मै पनि झिल्क्याउँदो भन्ने गायक दाईसँगै हुनुहुन्थ्यो।
एकदम।
सङ्गीत सङ्गत पनि हो, मैले उहाँहरूको धेरै सङ्गत पाएको छु कि, त्यसले मलाई धेरै फाइदा पनि भयो।
हजुर।
दाई पुरुषोत्तम न्यौपाने दाई, अनि सायद हाम्रो अर्को सल्लाहकारज्यू हुनुहुन्थ्यो पूर्ण गुरुङ दाई। हामी नारायणघाटमा यही प्रतिष्ठानकै कार्यक्रममा जाँदै थियौँ।
हजुर।
अनि मैले चाहिँ दाईलाई, त्यो बेला वाकम्यान हुन्थ्यो, अनि मैले दाईलाई सुनाएँ, दाई मैले एउटा यस्तो गीत लेखेको छु, तिमीलाई भुल्ने औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन होइन।
हजुर। हजुर।
औषधि पाए भने झट्टै खाएर बिर्सन्थे जस्तो हुन्छ नि कहिले कहिले होइन, भएको छैन होला त्यस्तो त, अब सुषमा सानै छन्, हामीलाई त हामीले त भोग्यौँ होइन।
ओहो! हजुर, हजुर, अफकोर्स।
अनि त्यसपछि त्यो सुनाउने बित्तिकै दाइले त्यो गीत वाह भन्नुभयो होइन, अनि गुनगुनाउनु भयो। गुनगुनाउने बित्तिकै हामी on the way from Mugling to Narayanghat होइन, त्यो बिचमा चाहिँ दाइले चाहिँ गाडी रोक्न लाएर वाकम्यान झिक्नुभयो झोलाबाट होइन, एकछिनै भनेर दाइले चाहिँ वाकम्यानमा त्यो गीत रेकर्ड गर्नुभयो, रेकर्ड थिचेर होइन।
हजुर। उहुँ। अहँ। अहँ।
अनि हामीले बाटोमा गाउँदा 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 त्यो गीत माझियो होइन, अनि यो गीत बन्यो।
हजुर।
बनेपछि अनि हामी चाहिँ नारायणघाट गएपछि अनि भेटघाट सेकुवामा हामीले पार्टी दियौँ यो गीत बनेको उपलक्ष्यमा होइन।
ल जा त।
अनि बेलुका त्यहाँ बसुन्जेल यो गीत गाएपछि सबले मन परायो। अनि तुरुन्तै हामी काठमाडौँ आएर रेकर्ड गऱ्यौँ फेवा स्टुडियोमा,
को कसको भोइस रहेको छ यसमा?
पुरुषोत्तम नेउपाने र लक्ष्मी नेउपाने उहाँले गाउनुभयो।
लक्ष्मी नेउपाने त।
त्यसपछि बजारमा क्यासेट आएपछि फेरि सबैले मन पराइदिनु भयो। म त फेरि फुरुक्क भएँ होइन, भर्खरै पानी घट्टा चलेको, अलिअलि पैसा पनि थियो त्यो बेला होइन, पानी घट्टा पनि राम्रो चलेको, अनि अलिअलि रोयल्टी आउने, फेरि रुन्छ नि मन।
हजुर।
अनि त्यसपछि त ओहो मैले त जे गीत लेखे पनि राम्रो हुने भयो भनेर भने।
हजुर।
अनि त्यसपछि हामी तुरुन्तै गयौँ। पछि हुँदैन सुन पितल गालेर गल्ती गरेछु बालुवामा पानी हालेर होइन, त्यसमा पनि त्यो एउटा पश्चाताप छ माया गरेर मैले चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गरेँ भने जस्तो भयो कि माया पनि होइन।
हजुर। हजुर।
त्यहाँबाट केही नआएपछि त होइन, के अरे आयो भेला सोरेर लयो भिरबारीमा मल हाले झैँ भयो होइन, मल हाल्ने बित्तिकै पानी आएर बगाएर लैदिएपछि त होइन खेतीमा त केही रहेन।
एकदमै।
त्यस्तो गीत लेखेँ। त्यसपछि कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ कस्ती हो कि बिउन्छु नि, यो गीत फेरि पाल्पाको श्रीनगरमा पुरुषोत्तम दाई म हामी प्रायः सँगै हुने, जहाँ हुँदा नि दाई र म एउटै रुममा बस्ने होइन, दाईसित अब धेरै कुराहरू मिल्ने, अनि दाई र म प्रायः टुरमा सँगै बस्ने।
हजुर।
अनि सँगै बस्दा त्यहाँ चाहिँ दाईले सुनाउनु भएको यो गीत।
सुनाउनु भएको। तपाईँ अनम्यारिड पनि हुनुहुन्छ दाइ यहाँ?
कसले भन्यो?
अब आफ्नै दाइको कुरा बहिनीलाई थाहा हुन्न?
अनि थाहा हुँदाहुँदै पनि अब एउटा भाउजू खोज्ने प्रयत्न पनि नगरेपछि थाहा पाउनुको के अर्थ हुन्छ? अब मैले त सकिनँ होला, अब बहिनीले त हुन्छ नि त, बहिनीको त सर्कल हुन्छ साथी।
होइन, दादा यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त दादा, अब अहिलेको जेनेरेसन भनेको अब अरूले खोजिदिएको भन्दा आफूले रोज्ने जेनेरेसन छ नि त।
मैले जानिनँ होला अब सायद, अब मेरो त्यो जुन बेलामा मैले रोज्न जानिनँ कि कस्तो हुन्छ नि गाउँतिर हुन्छ नि, अब के गर्ने, अब लुङ्गी लगाएकोलाई मैले नहेर्ने, प्यान्ट लगाएकोले मलाई नहेर्ने भने जस्तो भयो। त्यो कहाँनिर त्यो तालमेल मिलेन कि त्यसपछि त्यस्तै भइरहेछ।
सो फ्यामिलीबाट कतिको I mean अब रिक्वेस्ट गर्नुहुन्छ अब त बिहे गर्ने बेला भयो, अब भएन?
बिचरा अब अहिले पनि फेरि मलाई मम्मीलाई सम्झिहालेँ। मम्मीको त अब मम्मी थाकेर आजकल भन्नुहुन्न होइन, धेरै थाक्नु।
ओ my God.
अनि मेरो भाइ छ होइन, दाजुभाइ मात्रै हो हामी, दुई भाइ।
हजुर। हजुर।
अनि भाइको बिहे भयो, अनि भाइको एउटा एकदम क्युट छोरा छ प्रतीक होइन, एकदमै मैले धेरै माया गर्छु, मलाई पनि धेरै माया गर्छ, एकदम ज्ञानी छ।
हजुर।
अनि घर चाहिँ अब आमाको लागि नाति छ होइन, भाइले त्यो व्यवस्था गरिदिएको छ। अब म चाहिँ अब मम्मीको धेरै कुरा अब जहिले पनि ऐपछि त केही हुँदैन, दसैँमा टिका लगाउने बेला हुन्छ नि, त्यो बेला चाहिँ टक्क निधार थापेर सुन्ने हो होइन।
हजुर।
अरू त केही रहर छैन अब भनेर मम्मीको चाहिँ अब आँसु आइहाल्छ क्या। अब म मम्मी रोएको हेर्न सक्दिनँ होइन, त्यो बेला चाहिँ म यतिखेर बिहा गरिदिउँ कि अब उठेर गएर जस्तो पनि लाग्छ फेरि होइन। फेरि सोचेँ अब यताउति सोच्दा हुँदैन। अनि अब चाहिँ चाँडै नै मम्मीको सपना, मम्मीको चाहना पनि पुरा गर्ने हो। मम्मीलाई चाहिँ ह्याप्पी हुन गर्छु, किनभने धेरै कारणहरू छन्।
ल ठिक छ।
जेठो छोरो भएको हुनाले घरको सबै कुरा व्यवस्थापनका लागि पनि समय खर्च, कति कुरा केही माया प्रेम भनौँ न, कसैलाई मन पराएको ती पनि अब भने जस्तो भएनन् होइन।
हजुर। भनेपछि लभ चाहिँ परेको थियो दादाको।
त्यो त त्यो हरेक मान्छेले व्यक्त गरे पनि नगरे पनि कहीँ न कुनै न कुनै बेला कसैले मन पराइरहेको हुन्छ कि। स्कुल पढ्दा स्कुलकै मन पराइ हुन्छ, कलेज पढ्दा कलेजकै मन पराइ नै हुन्छ।
हजुर।
कतिले भन्न सकिएन, कतिले भन्न सकेनन् होइन। अनि अहिले अब कोही बिहा भइसकेपछि भन्छन् मतलब भएन, अब कोही अब सिद्धिहाल्यो। त्यसले गर्दा
अब कति वर्षमा चाहिँ हामीले भाउजू र बाबु पाउँछौँ होला त सँगै देख्नलाई?
त्यो त अब भाउजूको कुरा चाहिँ म भन्नु, अब बाबुको कुरा त फिजिकल्ली कुरा हुन्छ, भोलि अब के कसो होला होइन, बच्चा होला नहोला त्यो छुट्टै कुरा। अब धेरै कुर्नु पर्दैन सायद। अब पहिला अध्यक्ष हुँ, अब अध्यक्ष हुने भन्ने एउटा चाहना छ होइन।
अध्यक्ष भएपछि चाहिँ अनि त्यसपछि बाजा बजाउनुहुन्छ।
बाजा
सो ओके, अलराइट। सो रमाइलो कुराकानी भइरहेछ। अब हामी थोरै त्यो चुनावतर्फ पनि जाउँला है। नेपाली होइन लोकदोहोरी प्रतिष्ठान होइन, लोक तथा दोहोरी प्रतिष्ठानको तपाईँ अध्यक्षमा निर्वाचित हुँदै हुनुहुन्छ होइन?
लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल होइन, हुँदै भन्दा नि उम्मेदवार हुँदैछु, उठ्दैछु।
या सरी, उम्मेदवार।
अब म वरिष्ठ उपाध्यक्ष हो। वरिष्ठ उपाध्यक्ष पछि अगाडि जाने भनेको अध्यक्ष नै हो।
हजुर।
अरू साथीहरू पनि अब हुन सक्नुहुन्छ त्यसमा, अब त्यो पदको लागि लालायित हुन सक्नुहुन्छ अनि सक्षम पनि हुनुहुन्छ, अरूको पनि अब हक त्यति नै हुन्छ।
हजुर।
तर निरन्तर अगाडि बढ्ने क्रममा म अब वरिष्ठ उपाध्यक्ष भएँ, अब अध्यक्ष हुने हो।
हजुर।
यही 7, 8, 9 मा चुनाव हुँदैछ। मेरो इफोर्ट भनेको त्यही चुनाव जित्नको लागि हुन्छ। तपाईँहरूको सबैको साथ सहयोग होइन, यो पनि मेरो लागि चाहिँ हल्का विज्ञापन त हो होइन।
हजुर। एकदमै
अनि यो बेलामा चाहिँ अब भोट पनि माग्नुपर्छ होइन।
माग्नुपर्छ, अफकोर्स, एकदमै।
मतदाताहरूलाई मैले चाहिँ होइन, मैले संस्थाका लागि आजसम्म स्थापना गर्दादेखि नै, स्थापना नै गर्दा नै हामी थियौँ, हामीले नै गरेका हौँ र आज यो अवस्थामा छौँ।
हजुर।
भोलि हामी पछिको अब भाइहरूको पिँढी आउँछ, अनि उनीहरूलाई ल तिमीहरू गर, हामीले चाहिँ यति गऱ्यौँ, अब तिमीहरूको पालो भनेर उनीहरूलाई अगाडि बढाउने हो, उनीहरू अगाडि बढेको हेर्ने हो।
हजुर।
कलाकारहरू जति देखिन्छ, मैले जहिले पनि भन्छु नि, झल्कने बित्तिकै सुन हुँदैन कि। यहाँ हामी झल्कने बित्तिकै ठुलो मानिहाल्छौँ, तर सबै झल्कने वस्तुहरू सुन हुँदैन नि त।
हजुर।
कलाकारहरूको पनि एउटा छुट्टै किसिमको लाइफ छ, देख्दाखेरि एकदम ग्ल्यामोर देखिने, हेर्दा पनि कस्तो सबैलाई कलाकार हुन मन लाग्ने छ, त्यो भित्र फेरि धेरै पीडाहरू कलाकारले नै भोगेका छन्।
एकदम धेरै।
त्यसले गर्दा ती कलाकारहरूका पीडाहरूलाई बुझ्न सकौँ अथवा एउटा राम्रो कलाकार यो समाजको प्रतिष्ठित मान्छे बनोस्, भोलि गएर जीवनको उत्तरार्धमा चन्दा उठाउनु पर्ने, फेरि दुःख हेर्नुपर्ने, रुन पर्ने, फेरि घाटमा पैसा उठाउनु पर्ने अवस्था नहोस्।
नहोस्।
एकीकृत भइयो, सबै मिलियो भने सबैले सबैलाई सहयोग गर्न सकियोस्, माथि उठ्न पाइयोस्, राज्यले पनि अलिकति इज्जतको नजरले हेरोस्, प्रतिष्ठा होस्, प्रतिष्ठित कलाकार बनोस् भन्ने लडाइँका लागि चाहिँ आज 20-22 वर्ष खर्च्यौँ, अझै केही वर्ष अब नेतृत्व लिएर हेर्ने मेरो रहर छ।
हजुर। हजुर।
साथीहरू सबैले मलाई चाहिँ साथ दिइरहनु भएको छ र मलाई आशा छ यसपटकको सातौँ महाधिवेशनले मलाई यो नेतृत्व को जिम्मेवारी सुम्पनेछ भन्ने कुरामा।
सो ओके दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन?
त्यस्तो अन्तिम नहुनु न, कस्तो धेरै कुरा गर्न मन छ मलाई, यो अन्तिम भनेकै अनि कस्तो लाग्छ क्या।
दादा, त्यो म भन्दैछु नि त, अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनेर भन्दैछु नि त।
अब हामी कहिले कुरा गर्ने यसपछि?
यो पछि अब तपाईँ चुनाव जितेर आउनुहुन्छ होइन?
यस अध्यक्ष भएपछि होइन,
यस, अनि त्यसपछि अब भाउजू पनि लिएर आउनुहुन्छ नि त, अनि हामी सँगै हाम्रो दर्शकहरूसँग जोडिन्छौँ नि त।
यस यो सिट अलिक ठुलो बनाउनुपर्छ, भाउजू पनि राख्नुपर्छ।
सो त्यो ओके हुन्छ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ होइन दाइ? सो हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूले मलाई जसरी माया गर्नुभएको छ, म कस्तो भने आफूले केही गर्न सके जस्तो लाग्दैन, तर पनि धेरै माया मैले पाएको छु होइन। अनि मैले त्योभन्दा धेरै अपेक्षा गरिरहनु पनि हुँदैन, दिइरहनु भएको छ।
एकदम धेरै।
मैले राम्रो काम गर्दा जहिले पनि स्याबास दिनुभएको छ, मैले पिठ्यु थापेकै छु होइन, आशीर्वाद थापेकै छु।
हजुर।
नराम्रो काम गर्ने कहिले लडखडाएँ भने, बाटो बिराउन खोजेँ भने मलाई खबरदारीको लागि पनि मैले जहिले पनि अनुरोध गर्छु। यो मायामा निरन्तरता रहोस्। मेरो धर्म कर्मले भ्याएसम्म म जहिले पनि लागिरहेको छु लोकसङ्गीतमा। यसलाई मैले सके सिँगार्छु, नसके पनि बिगार्दिनँ होइन। यो मेरो प्रतिबद्धता हो।
हजुर।
मैले पानी घट्टाको क्यासेटमा पनि कभरमा पनि लेखेको थिएँ कि म सम्मान गर्छु आफू मरेर लोकसङ्गीतलाई बचाउनेहरूलाई, र म घृणा गर्छु आफू बाँचेर लोकसङ्गीतलाई मार्नेहरूलाई।
हजुर। हजुर।
किनभने लोकसङ्गीतलाई प्रयोग गरेर आफू बाँच्न खोज्छ नि, म त्यो पक्षमा कहिले पनि छैन।
राइट। हजुर।
जानेर नजानेर म यसको जहिले पनि सच्चा सिपाहीको रूपमा रहन्छु। यो मेरो प्रतिबद्धता हो।
सो दादा, फेरि एउटा क्वेसन लास्टमा मैले गर्न चाहेँ होइन। सो पहिलाको लोकदोहोरी गीत र हालसालै जति मार्केटमा आएको छ लोकदोहोरी गीतहरू होइन, सो तिनीहरूमा के कति डिफ्रेन्ट देख्नुहुन्छ तपाईँले?
होइन, समयअनुसार परिष्कृत हुँदै जाँदै गर्दा अहिले आएका गीतहरू पनि नराम्रा छन् त म भन्दिनँ, तर अर्ग्यानिक त्यसको मुहान होइन, जस्तै अहिले हामीले के भने तिज गीतहरूलाई पनि रतौली बनाइदिने, अथवा रतौली रतौली नै हो, तिज तिज नै हो, त्यसलाई पनि नछुटाएर रतौली पनि तिजमा लिएर गाइदिने, त्यसमा मिसाइदिने गर्दा खिचडी बनाउने त्यो शैली चाहिँ हाम्रो अब आउने पुस्ताले तिज कसरी चिन्छ, रतौली कसरी चिन्छ, देउडा कसरी चिन्छ, टप्पा कसरी चिन्छ, सालेजो कसरी चिन्छ, ठाडो भाका कसरी चिन्छ होइन, मारुनी कसरी चिन्छ।
हजुर। हजुर। हजुर।
अब हामीले मारुनी बिगारेर अर्कै बनाइदियौँ भने उसले त्यसैलाई मारुनी भन्छ नि त। त्यसले गर्दा हामीले चाहिँ यसको किनभने संस्कृति, लोक संस्कृति त आफ्नो संस्कार लिएर आएको हुन्छ नि, त्यसले गर्दा लोक संस्कृतिका नाममा त्यसो नगरिदिन मेरो अनुरोध छ, संस्थागत पनि अनुरोध छ।
हजुर।
र समयअनुसारका गीतहरू त विभिन्न किसिमका आउँछन्, त्यसलाई इन्जोय गर्ने हो, रमाइलो गर्ने हो होइन।
हजुर।
अब सबैबाट शिक्षा हुँदैन, अब शिक्षा पढ्नका लागि त स्कुलहरू पनि छन् होइन, सबै कुराबाट शिक्षा हुँदैन, मनोरञ्जन पनि हुन्छ। त्यसले गर्दा पहिलाका गीत र अहिलेका गीतहरूमा धेरै कम्पेरिजन गरेर कुरा गर्न सकिन्छ, त्यसका लागि फेरि अर्को इन्टरभ्यू जरुरी छ।
एकदमै। एकदम धेरै।
त्यसले गर्दा सबै दर्शक श्रोताहरूलाई मेरो मुरी मुरी धन्यवाद पनि, माया पनि, र तपाईँलाई विशेष धन्यवाद आज बोलाएर यति मिठो रमाइलो कुराहरू, सायद म यति रमाइलो गरेर अरू इन्टरभ्यूमा बोलेको छैन।
हजुर। सो दादा, त्यो त हाम्रो सौभाग्य हो नि त यसरी कुरा गर्न पाउनु।
र अझ म खुसी पनि भएँ because of सुषमा होइन, सुषमाको कारण S3K मेरो आफ्नै घर परिवारको अनलाइन जस्तो लाग्छ मेरो होइन।
हजुर।
मेरो सतीश भाइ बहिनी सबैले होइन यसलाई एकदमै राम्रोसित चलाइरहनु भएको छ।
हजुर।
आज चाहिँ म कार्यालयमै यहीँ आएर नै कुरा गर्न पाएँ होइन।
हजुर।
Really happy, thanks for you.
होस् दादा, अब तपाईँ पनि यति धेरै बिजी हुनुहुन्छ होइन, नामै अब रमेश बिजी भनेपछि कति बिजी हुनुहुन्छ होइन। सो
तर पनि म होइन अझै अगाएको छैन नि गफहरू।
त्यही त, अब हामी नेक्स्ट टाइम फेरि हजुरहरूमा आउने नै छौँ होइन।
Yes,
सो अहिलेलाई भने हजुरलाई पनि धेरै धेरै धन्यवाद।
thank you,
साथै दर्शकहरूबाट हामी दुवैजना छुट्टिन्छौँ। Bye bye.
bye.
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।